अझै मैले बाँडेको सपनाहरू केही चिजहरू मैले मनभित्र राखेको छु, कुनै दिन पर्ख।
भेटिन खै गीतलाई म आफै पो गीत हो कि।
फिल्ममा त अब रोमान्टिक पनि हुनुहुन्छ होइन, त्यस्तो रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ आज भाउजूले थोरै भनिदिनु पऱ्यो।
मैले उसलाई पहिल्यै भनिसकेको हो, त्यही भएर त अहिले हामी सँगै साथमा छौँ त।
आनी बानी होइन, सबै कुराहरूले अब मन जितिसकेको थियो।
मसँग केही पनि थिएन उसको लागि माया बाहेक है।
पापाले पिट्यो भने यस मेरो पापाले यस्तो, अनि स्याड सिन छ भने चाहिँ अब केही भन्न सक्दैन। अनि यो एकछिन नहेरौँ है मामु,
मैले नाचेँ भने दुईजना आमा छोरा एकदमै त्यो
हाँस्न थालिहाल्छ क्या हामी।
7 दिनलाई पुग्छ।
रिसाएपछि त कहाँ फकाउने, डराएपछि टाढै गइन्छ।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको एउटा ब्रान्ड न्यू एपिसोडमा। आज एकदमै स्पेसल हुनेवाला छ यो एपिसोड। साइली विशेष कुराकानी गर्नेछौँ हामी र यो एकदमै रमाइलो कुराकानी गर्नको लागि मसँग आज सुपरस्टार दयाहाङ राई हुनुहुन्छ र उहाँ मात्रै हुनुहुन्न, आज हामीसँग उहाँको वाइफ पनि हुनुहुन्छ गायिका बेनुका राई। दुवैजनालाई स्वागत छ।
धन्यवाद धन्यवाद।
Thank you so much.
सन्चै हुनुहुन्छ?
ठिक छौँ, सन्चै छु र तपाईँहरूसँग कुरा गरिरहेको छु।
यता भाउजूको के छ?
म पनि ठिक छु एकदम।
हजुर, ओके। साइलीको प्रमोसन चलिरहेछ होइन, यहाँ त साइलीको कुरा भयो, घरमा चाहिँ दाइ भाउजू कुन छोरा र छोरी?
म कान्छा, ऊ ठुलो कान्छी होइन त।
कान्छा। ओके, यो फिल्म होइन ट्रेलरमा सबैजनाले देखिसक्नुभयो कसरी दयाजीले चाहिँ होइन आफ्नो साथीलाई भगाउन पुरा हेल्प गर्नुभएको छ होइन, यो फिल्ममा दुईजनालाई मिलाउने काम गर्नुभएको छ। रियल लाइफमा चाहिँ कसैलाई भगाउने सहयोग गर्नुभएको छ कि छैन?
एकपटक कोसिस गरेको थिएँ मेरो आफ्नै भाइलाई, त्यो सफल भएन, सफल भएन।
हजुर, फिल्ममा त सफल हुनुभएको छ।
फिल्ममा त छ, त्यही भएर स्टोरीमा चाहिँ पछि भयो।
हजुर हजुर, यता भाउजूको के छ, कहिले काहीँ त्यस्तो हेल्प गर्नुभएको छ कि छैन कसैलाई?
छैन छैन, यस्तो केसमा त
हजुर, छैन। यता भाउजू गायिका होइन, यता दाई नायक सुपरस्टार होइन, यो गायक प्लस नायक कसरी सिङ्क्रोनाइज हुन्छ घरमा?
भन त,
गायक र नायक रे होइन, गायक र अब
हजुर, जित कसको हुन्छ घरमा प्रायः जसो?
जित
हजुर, कहिले काहीँ हुन्छ नि फेस अफ दुईजनाको।
त्यस्तो हार जित भन्ने हुन्छ र? हामी त इक्वल हो, इक्वल हो हामी।
हजुर हजुर, भाउजूले कतिको हुन्छ नि दाइलाई कहिले काहीँ हुन्छ नि मुड यस्तै अफ भएको बेलामा या त एकदम थाकेको बेलामा कतिको गीत गाएर उहाँलाई हुन्छ नि एकदम फ्रेस गराउने गर्नुभएको छ?
त्यस्तो हुँदैन, त्यो कस्तो त्यो काल्पनिक कुराहरू मात्रै हुन् कि खासमा।
यथार्थमा साँच्चै साँच्चै हुँदैन।
यथार्थमा साथै त्यस्तो हुँदैन क्या।
जस्तो म एक्टर होला, मैले उसलाई फकाउनुको लागि एक्टिङै गर्नुपर्छ भन्ने हुँदैन होइन।
त्यही त हुँदैन नि।
तर प्रायः जसो गीत चाहिँ होइन गुनगुनाइरखिन्छ नि त त्यो अर्थमा।
गीत अब गुनगुनाउने भन्ने छुट्टै कुरा हो, गुनगुनाइन्छ। मेरो प्रोफेसनले पनि अब होइन, म अब नेचुरली अब कहिलेकाहीँ गुनगुनाइरहेको हुन्छु मुडमा। अब गीतहरू गुनगुनाउँदा अब यस्तो कामहरू गरेको बेलामा चाहिँ ऊ खुसी हुन्छ बरु होइन, तर ऊ रिसाएको बेला मैले गीत गाउने यस्तो भन्ने चाहिँ हुँदैन।
दाइ कतिको रिसाउनुहुन्छ? रिसाउनुहुन्न होला यता।
खासै रिसाएको त देखेको छुइनँ, फेरि एक दुईचोटि देखेको छु, अलिक बम ब्लास्ट नै हुन्छ।
त्यस्तो टेन्सन। अनि त्यति बेला के हुन्छ, भाउजू अलिकति डराएर साइडै लाग्नुहुन्छ कि फकाउने कोसिस गर्नुहुन्छ?
रिसाउने मान्छे रिसाएपछि त कहाँ फकाउने, डराएपछि अलिक टाढै गइन्छ, फकाउने आँटै आउँदैन नि।
आउँदैन।
तर म धेरै बेर रिसाउँदिनँ नि त, तिमीलाई थाहा छ नि त।
अलिक टाढै बस्ने। खै
दुई मिनट है।
धेरै बेर चाहिँ रिसाउँदैन, छिटो रियलाइज गरिहाल्छ।
हजुर, यता दाइले चाहिँ कतिको फकाउने गर्नुभएको छ भाउजू रिसाउँदा?
मलाई
भन त तिमी।
फकाउँछ।
फकाउनुहुन्छ। के गरेर फकाउनुहुन्छ? गिफ्टहरू ल्याएर हुन्छ कि यत्तिकै मिठो कुराकानी गरेर हुन्छ कि के हुन्छ?
गिफ्ट त कहाँबाट ल्याउनु,
त्यस्तो गर्नुभएको छैन।
तत्कालै गिफ्ट पसल नजिक छैन होइन।
तत्कालै त इम्पोसिबल। के गिफ्ट सपमै गएर रिसाउनु पऱ्यो त्यसको लागि त होइन।
हजुर हजुर, कहिलेकाहीँ हुन्छ नि यसो भाउजूलाई हुन्छ नि कहिलेकाहीँ दाइले चाहिँ एकदम सरप्राइज दिएको, वा आज यो के भयो भन्ने टाइपको त्यस्तो स्पेसल केही गर्नुभएको छ कि छैन उहाँले?
मान्छे नै म उल्लु परेको छैन हो।
त्यस्तो छैन।
त्यस्तो खासै छैन।
कहिलेकाहीँ हुन्छ नि एनिभर्सरीहरू विस गर्ने या त हुन्छ नि भ्यालेन्टाइन्समा कतै लैजाने, त्यस्तो रोमान्टिक हुनुहुन्छ कि हुनुहुन्न उहाँ? फिल्ममा त अब रोमान्टिक पनि हुनुहुन्छ होइन, त्यस्तो रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ? आज भाउजूले थोरै भनिदिनु पऱ्यो।
होइन, ऊ अब कस्तो रोमान्टिक, अब रोमान्टिक नै छ, तर अब व्यस्तताको उसले भएर पनि होला त्यस्तो खासै टाइमहरू पाएको छैन होइन।
रोमान्स गर्न भ्याउनु भएको छैन।
तर एकचोटि चाहिँ के भएको थियो भने लास्ट इयर हो कि त्योभन्दा अगाडि हो, मैले बिर्सेँ ठ्याक्कै होइन, बर्थडेको टाइम परेको थियो। अनि 12 बजे ठ्याक्क राति 12 बजे भूत जस्तो विस गर्न आइपुगेको थियो क्या घरमा, त्यो पनि निश्चलहरूसँग होइन,
निश्चल राम म
निश्चल अनि रामदाईहरू पुरा ग्याङ, मणिजीहरू होइन। अनि म चाहिँ बेडमा सुतिरहेको थिएँ, अनि ढकढक गरेर आएँ। म त अब घर आउने टाइम आयो, भूत जस्तै 3-4 जना। अनि निश्चलहरू चाहिँ लुकेको रहेछ क्या, अब अप्ठ्यारो पनि लाग्यो होला त्यो त राति अब भाउजूले कराउने हो भन्ने डर पनि भयो होला नि त। अनि ऊ चाहिँ पुरा ह्याप्पी बर्थडे बुढी भन्दै पस्नु होइन ढोकाबाट। म त कस्तो हेरा हेरे भयो कि एकछिन त। अनि त्यसो गर्दै त भयो त ग्रुपमा सबैजना पस्नु भयो क्या। अनि आज चाहिँ बर्थडे विस मात्रै भन्नुभयो, अनि त्यति गरेर जानुभयो, फोटोसोटो खिच्यौँ 12 बजे क्या राति घरमा भूत स्टाइलले आएर विस गराएको थियो। अनि पनि भोलिपल्ट पछि चाहिँ अनि हामीले केकहरू काटेको थियो।
हजुर हजुर, ओके। यहाँहरूको विवाह भएको नि अलमोस्ट 15 इयर्स क्रस भइसक्यो है?
होइन, भेट भएको मात्रै भयो होला त्यो हिसाब गरेर त विवाह भएको त पुगेछ 10 वर्ष,
होइन, 10 वर्ष भयो
I mean प्रेम भए पछाडिको।
विवाह भएको चाहिँ 10 वर्ष भयो होइन। अनि अब बिहे हुनुभन्दा अगाडि हाम्रो त्यही 6 वर्ष जतिको चिनजान थियो, जोड्दाखेरि 16 वर्ष
हजुर हजुर हजुर,
16 वर्ष पुगेछ है।
हाम्रो सम्बन्ध।
16 वर्षको एकदम हेल्दी रिलेसनसिप। यो विवाहभन्दा अगाडि चाहिँ होइन उहाँको जुन एफोर्ट हुन्छ नि अब फकाउनलाई या त हुन्छ नि माया देखाउनलाई साट्नलाई, त्यो एफोर्ट र बिहा भए पछाडिको त्यसमा कतै कमी देख्नु भएको छ कि छैन भाउजूले?
होइन, अब व्यवहारमा त त्यस्तो कमी केही पनि छैन, तर अब समय परिस्थिति अलिक फरक भइदियो होला होइन।
यस
दयाजी के भन्नुहुन्छ यसमा?
हो, त्यो बेला अलिक धेरै सपनाहरू थियो होला, उसलाई मैले धेरै सपनाहरू बाँडेँ होला, तर कति पुरा गर्न सकेँ, अब कति पुरा गर्न सकिनँ। म आफै आफ्नो लागि बढी फोकस हुन थालेँ होला आफ्नो लागि, अनि परिवारको सपना अथवा मैले बाँडेको सपनाहरू चाहिँ पुरा गर्न सकिनँ होइन। त्यो चाहिँ छ। तर अब व्यावहारिक परिवारसँगको हाम्रो सम्बन्धहरूलाई मात्रै मैले अगाडि लाँदै गएँ होला। अरू त कति सपना बाँडियो होला नि त त्यो प्रेममा त, अथवा के भन्छ एउटा भनौँ न त्यो बेला किसिमको दुईजनाको स्ट्रगलको लागि एनर्जी बटुल्नुको लागि पनि धेरै कुराहरू मिठा मिठा सपनाहरू सेयरिङ गऱ्यो होला। त्यो सपनाहरू थियो, अझै छ पनि, समय छ। मलाई त त्यस्तो लाग्छ। अझै मैले बाँडेको सपनाहरू केही चिजहरू मैले मनभित्र राखेको छु, कुनै दिन पर्ख।
हस्।
ओके, यहाँहरूको भेट हुँदा चाहिँ होइन दाइको प्रोफेसन वाइज हुन्छ नि जस्तो के कस्तो थियो त्यति बेला होइन, दाइको हुन्छ नि अब कन्डिसन या त हुन्छ नि कतिको सेटिस्फाइड हुनुहुन्थ्यो आफ्नो लाइफबाट, यहाँहरूको भेट हुँदा कस्तो थियो?
म जेरोमा थिएँ, जेरै हो, म जेरो लेभलमा थिएँ, तर मेरो सपना थियो। मसँग केही पनि थिएन उसको लागि माया बाहेक है। अनि ऊ त्यतिखेर इस्टाब्लिस्ड भइसकेको थियो। मैले भेट्दाखेरि उसको नाम सुनेर मैले उसलाई भेटेँ। भेटिसके पछाडि हामी पहिलो भेटमै निकै लामो कुराकानी गऱ्यौँ, अनि मलाई मन पर्यो, पछि प्रस्ताव राखेँ।
प्रस्ताव पनि एकदम स्विट लाइनहरू भन्नुभएको रहेछ, मैले अगाडिको एउटा इन्टरभ्यूमा हेरेको थिएँ होइन, त्यो लाइनहरूले नै भाउजू प्रभावित हुनुभयो कि अरू केही मन पर्यो दयाहाङ राईजीको? के
यस्तो अब त्यो लाइन भनेको त अब पछिको कुरा हो होइन, त्यो पनि आफ्नो ठाउँमा स्पेसल नै छ। तर अगाडि नै अब उसँगको मेरो भेटघाट, अब उसको आनी बानी होइन, सबै कुराहरूले अब मन जितिसकेको थियो।
आज दुईजना एकदम रोमान्टिक मुडमा हुनुहुन्छ।
आज होइन, हामी सधैँ यस्तै हो।
सधैँ यस्तै, कति क्युट, कति रोमान्टिक कपाल।
म एकदमै बढी उसलाई जिस्काइरहन्छु, जिस्किरहने। हामी पहिला भेटेदेखि यत्तिकै होला होइन, एकअर्कालाई जिस्काइरहने। म आफू पनि प्रायः साथीहरूसँग पनि त्यस्तै गर्छु, आफूलाई पनि उडाइरहने अनि उसलाई पनि उडाइरहन्छु, जिस्काइरहन्छु आफू पनि।
ओके, हजुरलाई चाहिँ होइन भाउजू भेट्दाखेरि फर्स्टमा देख्दा होइन लुक्स वाइज उहाँको एकदमै के मन पर्थ्यो? आज थोरै तारिफ गरिदिनु न उहाँको।
उसलाई देख्दा ऊ आफ्नो काममा यति फोकस छ जस्तो, उसको यति सिरियस त्यो भनौँ न त्यो पुरै त्यो एउटा एनर्जीका साथ त्यो उभिएको मैले भेटेँ कि होइन। किनभने ऊ एउटा प्र्याक्टिसमा जानु थियो, त्यो बाटोसम्म म जाने, त्यो प्र्याक्टिसको लागि ऊ यति फोकस छ र कामलाई यति माया गरेको छ जस्तो त्यो एउटा एनर्जी हुन्छ नि, एउटा एक किसिमको भाइबले मलाई तानेको थियो कि।
हजुर, त्यो एकदम मन परेको थियो। हजुर, ओके, आज भाउजूलाई म होइन एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु होइन, दयाजीलाई नै डेडिकेट गरेर एउटा थोरै मिठो एउटा गीत गाइदिनु पऱ्यो यहाँले।
गीत गाउनु पऱ्यो अब उसलाई डेडिकेट गरेर।
हजुर, उहाँलाई देख्दा चाहिँ होइन अहिले एकदम रोमान्टिक मुडमा हुनुहुन्छ होइन, कुन गीत याद आइरहेछ भाउजूलाई?
ल खै त्यस्तो एक्ज्याक्ट पर्टिकुलर त छैन, कुन कुन गाउने उहाँलाई सोध्नु न।
हजुर, कुनै उहाँलाई डेडिकेट गरेर कुन गीत गाइदिए हुन्थ्यो जस्तो लाग्छ? अब दयाजीलाई नै सोध्छु।
मलाई अलि साह्रै मन परेको गीत चाहिँ श्रवण दाईको गीत हो त्यो, उसको आफ्नो गीत आवास दाईले कम्पोज गर्नुभएको छ, कहाँ कहाँ पुगिनँ म भन्ने मिठो लाइन छ त्यो चाहिँ हो। अब उसले के छ
त्यो गीत बिर्सिसक्यो होला, थोरै गाउँछु है। कहाँ कहाँ पुगिन म तिम्रा लागि गीत खोजी, भेटिन खै गीतलाई म आफै पो गीत हो कि कहाँ कहाँ।
कति मिठो स्वर, कति मिठो स्वर, के भन्नुहुन्छ दयाजी यसमा? यति मिठो स्वरले गाउनुभयो होइन, स्पेसली यहाँलाई डेडिकेट गर्नुभयो, के भन्नुहुन्छ?
अब मैले उसलाई पहिल्यै भनिसकेको हो, त्यही भएर त अहिले हामी सँगै साथमा छौँ होइन। यो गीत मलाई मनपर्छ, धेरै मनपर्छ। कति 13 वर्ष भयो होला है यो गीत, झन्डै भयो होला। भनेको 63 सालमा तिमीले गरेको हो कि त्यहाँ गुरुकुलमा उसको एकल साँझ भएको थियो, त्यो गर्ने भएपछि त्यो प्रोग्राम गर्ने भएपछि श्रवण दाईले लेख्नुभयो गीत।
प्रोग्राम
अनि गीत पढ्नु बित्तिकै मलाई साह्रै मन पर्यो।
कति मिठो स्वरले गाउनुभयो,
अनि आवास दाईले त्यसरी नै कम्पोज गरिदिनु भयो। तर यो के भन्छ बाहिर चाहिँ नै छैन होला है यो गीत त छैन। आवास दाईले त्यो आवास दाईले नै राख्नुभयो होला, तर त्यो गीत चाहिँ त्यतिर रेकर्ड भएको छैन, एक्स्ट्रा रेकर्ड चाहिँ प्रोग्राममै भएको रेकर्ड चाहिँ नै थियो होइन।
युट्युबमा राख्नु भएको छ दाइले।
मलाई यो चाहिँ रि-रेकर्डिङ गर भन्छु होइन, खै अब गर्छ होला।
के सोच्नु भएको छ?
गर्ने भन्ने मलाई पनि मन चाहिँ छ, मलाई मन परेको गीत हो। मैले आवाससँग एकचोटि कुरा पनि गरेको थिएँ, गर्छु।
एकजना एकदम खतरा एक्टर होइन, एकजना एकदम खतरा सिङ्गर घरमा, अब बाबुलाई चाहिँ के बनाउनु सोच्नु भएको छ? एज अ मदर फादर हुन्छ नि, एउटा सपना हुन्छ नि पछि बाबुलाई यस्तो बनाउँछु भनेर सोच हुन्छ नि, के सोच्नु भएको छ यता दाइले?
यो मेरो प्लान होइन, मेरो छोराले अथवा मैले मेरो बुवा आमाले मलाई यही बन भनेर भन्नु भएन। सायद हामी दुईजनै कुरा हुन्छ, हाम्रो बुवाहरूले आमाहरूले यही बन भनेर कहिले पनि भन्नु भएन। त्यस कारण मेरो छोरा अथवा हाम्रो मैले जसलाई पनि त्यही भन्छु, आफ्नो छोराछोरीले चाहिँ उसले जे इच्छा गर्छ होइन उसलाई बरु स्वतन्त्र छोडिदिने, स्वतन्त्र माने छाडा होइन, उसले जेमा रोजाइ गर्छ त्यसैमा उसलाई इन्करेज गर्दै लाने हो। म यही बन भनेर लाद्दिनँ म, मेरो चाहिँ उसको पनि हामी सल्लाह गर्दा उसको पनि सोच त्यही हो। मैले नै बोलेँ अब के कम होइन, हामी
यता बाबुको चाहिँ होइन अब एक्टिभिटिजहरू हेर्दा उसलाई केमा चाहिँ इन्ट्रेस्ट छ अहिले यसो हेर्दा होइन, स्कुलमा बुझ्दाखेरि उसलाई एकदम इन्ट्रेस्ट चाहिँ केमा लाग्छ अहिले बाबु?
इन्ट्रेस्ट अब अहिलेको बच्चाहरू है, ऊ मात्रै होइन सबै नर्मल सबै बच्चाहरू एकदम सार्प माइन्ड हुन्छ कि उनीहरूको।
अनि छिनछिनमा के भनिरह हुन्छ, के भनिरह हुन्छ होइन। अनि ड्रइङहरू पनि राम्रो गर्छ, एक्टिङ अरूको यस्तो कपीहरू पनि राम्रै गर्छ। अनि अस्ति मैले भर्खरै हार्मोनियम कसो गर्छ भनेर सोधेको, खासै इन्ट्रेस्ट देखाएन पहिलोचोटि चाहिँ। अनि मैले अब फोर्स गर्ने कुरो पनि भएन नि त होइन। अनि पछि फेरि म आफै एउटा त्यो नोट्सहरू हेरिरहेको थिएँ, मामु म हार्मोनियम बजाउँछु भनेर आयो होइन। अनि छोडिदिएँ मैले। अनि कसरी बजाउने सिकाइदिनु भन्यो भने मैले त्यो प्रोसेसिङहरू यस्तो यस्तो हो भनेर भनेँ। दुई तिनचोटि झुक्क्यो, त्यसपछि त मजाले गऱ्यो क्या। मैले त्यो भिडियो सेयर पनि गरेको छु। अनि अब इन्ट्रेस्ट उसको त यही नै भन्ने पर्टिकुलर छैन।
तर मलाई लाग्छ आर्टिस्ट नै हुन्छ, तर
आर्टिस्ट त्यस्तो गुणहरू छ उसमा।
छ एकदमै रमाइलो गर्छ। सबभन्दा मलाई मजा लागेको चाहिँ उसले एउटा सल र एउटा स्टिक लियो, अनि त्यसले त्यो सल र स्टिकले, आमाको सल र एउटा स्टिक लियो, त्यसले दुईवटा क्यारेक्टर गरेको थियो कि। के गरेछ भने त्यो सललाई यसरी यताबाट यता बाँध्यो अनि यसो गरेर कृष्ण बन्यो, अनि त्यो सललाई फुस्काएर तल झाऱ्यो अनि पुच्छर बनाएर र हनुमान बनायो।
हनुमान
यो आजभन्दा दुई वर्ष अगाडि नै होला है, 2 वर्ष अगाडि नै।
अलिक सानै थियो।
मलाई यति क्रिएटिभ लाग्यो कि उनीहरूबाट हामीले यस्तो कुराहरू सिक्नुपर्ने रहेछ। जस्तो एउटै प्रप्सबाट विभिन्न क्यारेक्टरहरू जो इमेजिन गरिरहन्छ। अनि हो
त्यस्तो त उसले धेरै गर्छ नि, मैले भने त्यो हाफ प्यान्टहरूलाई उसले होइन कस्तो मजाले त्यो मैले बिर्सी पनि सकेँ।
यहाँ माथि यसरी लाएर त्यो के भन्छ सुपर हिरोको
जुन सुरुवाल हुन्छ नि, त्यो सुरुवाललाई चाहिँ खुट्टा लगाउनु पर्नेमा दुईपट्टि यस्तो लगाएर गऱ्यो होइन। अनि त्यसपछि फेरि अर्को के लुगालाई त्यस्तै के बनायो कि जस क्रिएटिभ।
एउटा आर्टिस्ट हुने लक्षण
अनि मैले चाहिँ के सोचेँ भने त्यस्तो त्यो प्रप्सहरू त मैले थिएटरमा देखेको क्या, यस्तो ड्रामाहरू गर्दा मैले देखेको। अनि मैले यसले त राम्रो कुरा गर्यो जिस्किँदै जिस्किँदै पनि भनेर मैले फोटो खिचेर अनि उसलाई सेन्ड गरिदिएको थिएँ कि छोराको क्रिएसन भनेर। अनि जस्तो जस कलाकार नै हुने एउटा गुण चाहिँ उसले देखाउँछ बेला बेला।
स्टोरीहरू पनि नयाँ नयाँ क्यारेक्टरहरू लिएर स्टोरी टेल पनि मिठै गर्छ, आफैले बनाउँछ। उसको खेल्ने
थिमहरू त्यो कन्सेप्टहरू क्लियर हुन्छ क्या, कुनै आर्टहरू गर्दा पनि होइन। नत्र त बच्चा हो अब कन्फ्युज हुनुपर्ने नि, तर ऊ आफूले गरेको त्यो ड्रइङहरूमा आर्टहरूमा एकदम क्लियर हुन्छ।
कलर सेन्स पनि एकदमै राम्रो छ, कलर सेन्स त्यो हेर्दा
भनेपछि मल्टी ट्यालेन्टेड हुनुहुँदो रहेछ है।
होइन क्रिएटिभ चाहिँ छ। अब यसलाई उसले चाहिँ भनौँ न डेभलप गर्दै गयो भने अब लोभ त आमा बाउलाई त्यही हुन्छ कि आफूले रोजेकै बाटो भन्ने नै हुन्छ होला, तर अब त्यो चिजमा हाम्रो त्यत्रो फोर्स नै छैन होइन।
खुला छ होइन। ओके, बाबुलाई चाहिँ होइन दयाजीको आफ्नै बाबाको मुभीहरू हेर्दा के भन्ने गरेको छ बाबुले? यस्तो स्क्रिनमा हुन्छ नि बाबालाई देख्दा फाइट सिनहरूमा, रोमान्टिक सिनहरू गर्दा होइन बाबुको के रियाक्सन हुन्छ त्यो बेलामा?
रियाक्सन त ह्याप्पी हुन्छ, अनि कस्तो स्याड सिनहरू हेर्न सक्दैन। अनि मेरो पापा चाहिँ हिरो नै हो र मेरो पापाले नै पिट्नुपर्छ अरूलाई, अरूको पिटाइ नखाओस्, त्यस्तो टाइपको गर्छ। अनि पापाले पिट्यो भने यस मेरो पापाले यस्तो। अनि स्याड सिन छ भने चाहिँ अब केही भन्न सक्दैन, अनि यो एकछिन नहेरौँ है मामु भन्ने त्यस्तो टाइपको हुन्छ। अब आफ्नो बाबा हो, आफ्नो बाबा नै अलिकति हिरो होस्, मेरो बाबा चाहिँ हिरो हो टाइपको उसले त्यस्तो देखाउँछ।
अब यता साइलीकै कुराकानी गरौँ थोरै होइन। भाउजूले चाहिँ साइलीमा दाइले डान्स गर्नुभएको हेर्नुभयो कि भएन डान्स?
डान्स हेरेँ, साइलीमा मात्रै होइन धेरैमा डान्सहरू इम्प्रुभ भइरहेछ अहिले, राम्रो छ।
हो, thank you.
हो होइन, मनदेखि भनेको हो।
घरमा? हजुर हजुर, घरमा चाहिँ कतिको सिक्नुहुन्छ उहाँले डान्स हुन्छ नि स्टेपहरू कतिको याद गर्ने गर्नुहुन्छ?
घरमा त्यस्तो डान्स नै खासै हुँदैन नै, त्यही हामी आमा छोरालाई कहिलेकाहीँ हँसाउनलाई उफ्रिनुहुन्छ,
मैले नाचेँ भने दुईजना आमा छोरा एकदमै त्यो
हाँस्न थालिहाल्छ क्या हामी।
7 दिनलाई पुग्छ।
त्यस्तो हँसाउनुहुन्छ।
हो।
हजुर, ओके। लास्टमा होइन दर्शकहरूलाई साइलीको बारेमा के मेसेज दिन चाहनुहुन्छ? I start with दाई।
अब यति धेरै भनिसक्यो साइलीको विषयमा होइन। हामीले आफ्नो तर्फबाट इमान्दारीका साथ हामीले आफ्नो काम गरेका छौँ। अब 15 गते पछाडि तपाईँहरूलाई के कस्तो लाग्छ त्यसको चाहिँ नि सही सल्लाह सुझाव हामीलाई दिनुहोला कि आउँदा दिनमा हामीले चाहिँ नि हाम्रो कामहरू सुधार्दै जाउँ।
यहाँहरू एकदमै रमाइलो कुराकानी भयो। यहाँहरूको टाइमको लागि thank you so much र यहाँलाई साइलीको लागि अल the very best.
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि, तपाईँको च्यानललाई पनि, तपाईँको च्यानल मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद हुन्छ।
भाउजूलाई पनि thank you so much.
हस्, thank you.